कहानी 45 भाग 4। प्रभु येशू चेलाहरूकहाँ देखा पर्नुभयो। तिनीहरूले यी कुरा गर्दा गर्दै येशू तिनीहरूका माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तिनीहरू झसङ्ग तर्से र डरले आत्तिए र हामीले त प्रेत पो देखेका रहेछौँ भन्ने ठाने। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूका हृदयमा किन शङ्का उठ्छ? मेरा हात र मेरा खुट्टा हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतका मासु र हड्डी हुँदैन, तर तिमीहरू त देख्छौ, मेरा त छन्। यसो भन्नुभएपछि येशूले तिनीहरूलाई आफ्ना हात र खुट्टा देखाउनुभयो। तर खुसीले गर्दा पत्याउनै गाह्रो भयो। तिनीहरू झनै छक्क परे। अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग केही खानेकुरा छ? तिनीहरूले पकाएको माछाको एक टुक्रा येशूलाई दिए अनि उहाँले त्यो लिएर तिनीहरूकै अगाडि खानुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले भनेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका यी सबै कुरा पूरा हुनैपर्छ। तब धर्मशास्त्र बुझ्नलाई येशूले तिनीहरूका समझ खोलिदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि येशू ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुपर्छ। अनि यरूशलेमबाट सुरुवात गरेर सबै जातिलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराका साक्षी हौ, तिमीहरूले नै यो प्रमाण दिनेछौ। हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरूकहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेलसम्म यही सहरमा बसिरहनु। येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने चाहिँ दोषी हुनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूसँग छु।